बैंकदेखि ब्रोकर र बीमासम्म फैलिएको भट्ट साझेदारको अर्बौंको कारोबार, कागजी बैना र उधारो सेयरको आडमा रचिएको करिब 27 अर्ब वित्तीय अपराध। पार्टीका संगठित सदस्य निष्क्रिय हुन थालेपछि पुराना दलहरूलाई चुनौती, निर्वाचन नतिजा र गुटगत राजनीति मुख्य कारण। कंग्रेसमा देउबा कोइराला पक्षधरले सदस्यता अद्यावधिक गरेनन्। गत पुसमा नवीकरण गरेका सबैलाई आसन्न महाधिवेशनमा सहभागी गराउनु पर्ने इतर पक्षको अडान कायमै। अमेरिका र इरान शान्ति सम्झौता गर्न सहमत, पहिलो चरणमा युद्ध रोक्ने र दोस्रोमा अन्य विषयमा सम्झौता गर्ने तयारी। र विश्वकप फुटबलमा कतार र स्विजरल्यान्ड बीच 1-1 को बराबरी। आजै भएको अर्को खेलमा क्यानाडा र बोस्निया हर्जगोभिना पनि 1-1 को बराबरीमा रोकिए। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अनुसन्धान अधिकृतहरूले वार्षिक कारोबारबारे सोद्धा इन्फिनिटी होल्डिङ्सका अध्यक्ष दीपक भट्टले भने, त्यो यकिन भन्न सक्दिन, तर वार्षिक आय भने करिब 30 करोड हुने गरेको छ। त्यसको केही क्षण अघि मात्र उनलाई जगदम्बा स्टिल्सलाई बुझाएको 75 करोड 26 लाख 32 हजार रुपियाँको स्रोत सोधिएको थियो। जवाबमा उनले भनेका थिए, स्रोत हाल खुलाउन सक्दिन, पछि कारोबार हेरेर भन्न सक्छु। वैध आम्दानीभन्दा बढी अस्वाभाविक आर्थिक कारोबारमा संलग्न भन्दै भट्ट र उनका व्यापारिक साझेदारहरूमाथि सम्पत्ति शुद्धिकरण तथा बैंकिङ धितोपत्र र बीमा सम्बन्धी कसुरमा चारवटा मुद्दा दायर भएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले धितोपत्र बोर्ड र राष्ट्र बैंक सुपरिवेक्षण विभागको छानबिन प्रतिवेदनका आधारमा संयुक्त तथा श्रृङ्खलाबद्ध अनुसन्धान गरी बिहिबार विशेष अदालत, उच्च अदालत पाटन र काठमाडौँ जिल्ला अदालतमा ती मुद्दा दर्ता गरेका हुन्। त्यसमा भट्टसहित उनका व्यावसायिक साझेदारहरू शङ्कर समूहका अध्यक्ष शङ्करलाल अग्रवाल तथा उपाध्यक्ष द्वय सुलभ र साहिल अग्रवाल, गोल्छा समूहका अध्यक्ष तथा प्रबन्ध निर्देशक शेखर गोल्छा, जाउलाखेल ग्रुप अफ इन्डस्ट्रिजका प्रबन्ध निर्देशक राजबहादुर शाह, लक्की समूहका प्रबन्ध निर्देशक अमित मोर लगायत 86 जना विरुद्ध मुद्दा दायर भएको छ। जसमध्ये सबैभन्दा बढी भट्टको हकमा करिब 27 अर्ब र त्यसको सुलभ अग्रवालका हकमा 25.5 अर्बभन्दा बढीको बिगो कायम गरिएको छ। दायर भएका चारवटा अभियोग पत्र केलाउँदा यस प्रकारका मुख्य पात्र भट्ट, अग्रवाल, गोल्छा, मोर, शाह लगायतले आफू निर्दोष रहेको दावी गर्दै सारा दोष अरूमाथि थोपरेका छन्। सरकारी वकिलले तयार पारेका यी अभियोग पत्रहरूमा उनीहरूले सञ्जाल खडा गरी कानूनको आँखा छलेर वित्तीय अपराध गर्न कागजी जग्गा बैनादेखि पारिवारिक अंशबण्डासम्म गरेको देखिन्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अनुसन्धान अधिकृतहरूलाई भट्टले आफ्नो कारोबारको स्रोत थाहा नभएको भनी दिएको बयान तिनै अभियोग पत्रमा समेटिएको छ।
कंग्रेसमा आन्तरिक विवाद मिल्न नसक्दा पूर्व सभापति शेरबहादुर देउबा, पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता शेखर कोइराला लगायतका नेताहरूले म्याद सकिँदासम्म पनि सदस्यता अद्यावधिक गरेका छैनन्। सदस्यता अद्यावधिक गर्ने म्याद भने बिहिबार नै सकिएको छ। सदस्यता अद्यावधिक प्रक्रियामा शीर्ष नेताहरू नै बाहिर रहेपछि उनीहरूको सदस्यता स्वत निष्क्रिय हुन्छ कि नेतृत्वले छुट्टै बाटो खोल्छ भन्ने चासो कंग्रेस वृत्तमा देखिएको छ। सदस्यता अद्यावधिक अभियानका संयोजक समेत रहेका महामन्त्री प्रदीप पौडेल नयाँ सदस्यता वितरण अवधिसम्म छुटेकालाई अध्यावधिकमा समावेश गरिने बताउँछन्। नयाँ सदस्यता वितरणको समयसीमा 20 असारसम्म तोकिएको छ। त्यस अवधिसम्म छुटेका कसैले अद्यावधिक गर्न चाहे केन्द्रमा सम्पर्क गर्न सक्नुहुन्छ, त्यसपछि मिलाउँछौं उनले भने। नेताहरूका हकमा अझै सहज वातावरण बनाउँछौं। पूर्व सभापति देउबा पत्नी आरजू राणासहित विदेशमै रहेका छन्। 21 फागुनको निर्वाचन अगाडि नै स्वास्थ्य उपचारका लागि भन्दै देउबा सिंगापुर गएका थिए। आरजू पनि दिल्ली हुँदै सिंगापुर गएकी थिइन्। यसबीचमा उनीहरू हङकङ पुगेका थिए। अहिले उनीहरू कहाँ छन् भन्ने सार्वजनिक गरिएको छैन। प्रत्यक्ष सम्पर्क हुन नसके पनि देउबालाई सदस्यता अद्यावधिकका लागि आग्रह गर्दै आएको महामन्त्री पौडेलले बताए। नेताहरू देउबा, खड्का, कोइरालासँगै कृष्णप्रसाद सिटौला, प्रकाश मानसिंह, विमलेन्द्र निधि, शशाङ्क कोइराला, बलबहादुर केसी, विजय कुमार गच्छेदार, प्रकाश शरण महत, धनराज गुरुङ, बद्री पाण्डे, ज्ञानेन्द्र बहादुर कार्कीले पनि अद्यावधिक गरेका छैनन्। यस्तै एनपी साउद, रमेश लेखक, श्याम घिमिरे, शङ्कर भण्डारी, महालक्ष्मी उपाध्याय डिना, अम्बिका बस्नेत, वीरबहादुर बलायर, मोहनबहादुर बस्नेत, कान्ता चौधरी र जितजङ बस्नेत लगायत पनि यस प्रक्रियाबाट बाहिरै छन्। कंग्रेसका अनुसार अध्यावधिक गर्न योग्य क्रियाशील सदस्यको संख्या 7,82,209 छ। तीमध्ये 5,38,622 जनाले अध्यावधिक गरिसकेका कंग्रेसको केन्द्रीय कार्यालयको भनाइ छ। केन्द्रीय कार्यालयबाट जारी विज्ञप्ति अनुसार 1,48,309 जना अध्यावधिक प्रक्रियामा रहेका छन्। देउबा र कोइराला पक्षधर नेताहरू अहिलेको अध्यावधिकका आधारमा नभएर पुरानै नवीकरणका आधारमा महाधिवेशनमा भाग लिन पाउनुपर्ने अडानमा छन्। तर सभापति गगन थापाले अध्यावधिक गराएका सदस्यहरूले मात्रै आगामी 15औं महाधिवेशनमा भाग लिन पाउने बताउँदै आएका छन्। पार्टीका अरू पदाधिकारीको भनाइ पनि त्यही नै छ। पार्टीको 15औं महाधिवेशन 14 देखि 19 असोजमा हुने कार्यतालिका रहेको छ। सुरुवात भने 2 भदौको वडा अधिवेशनबाट हुँदैछ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
पुराना दलहरू नेपाली कंग्रेस, एमाले, नेकपा र जसपा नेपालले सदस्यता नवीकरण र नयाँ सदस्य थप्न कसरत सुरु गरेका छन्। तर पार्टीका संगठित सदस्य निष्क्रिय हुन थालेपछि दलहरूलाई चुनौती थपेको छ। गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा रासोपाको विशाल जनमतका कारण पनि पुराना दलका कार्यकर्ताको सक्रियतामा कमी आएको पार्टीहरूको विश्लेषण छ। पार्टीभित्र अवसर, टिकट र जिम्मेवारी वितरणमा गुटको प्रभाव बढी भएकाले आकर्षण घटेको टिप्पणी हुन थालेको प्रसंगसहित कान्तिपुर कर्मी गंगा विशीले तयार पारेको सामग्री अबको क्रममा प्रस्तुत गर्दैछौँ।
पार्टी नेतृत्वमा गगन थापा आएपछि बदलिएको कंग्रेसका रूपमा परिभाषित गर्न खोजिए पनि यो पार्टीले गत निर्वाचनमा त्यस अनुरूप नतिजा ल्याउन सकेन। प्रतिनिधि सभामा 38 सीटका साथ प्रमुख प्रतिपक्ष रहेको कंग्रेस यति बेला संगठनलाई गति दिने अभियानमा लागेको छ। गत साता सातै प्रदेशमा प्रदेश, जिल्ला नेता र स्थानीय प्रतिनिधिहरूसँग अन्तर्क्रिया सकेको कंग्रेसले डिजिटल माध्यमबाट क्रियाशील सदस्यता नवीकरण अभियान पनि चलाएको थियो। 28 जेठसम्मको निर्धारित अवधिमा 5,38,000ले सदस्यता नवीकरण गरेको कंग्रेस महामन्त्री प्रदीप पौडेलले बताए। डिजिटल प्लेटफर्म तयार गरी एक महिनाको अवधिमा 4.75 लाख क्रियाशील सदस्यले नवीकरण गर्नु कमजोर संख्या भन्न मिल्दैन, उनले भने। यद्यपि अपेक्षित रूपमा सदस्यता नवीकरण भएको छैन। पूर्व सभापति शेरबहादुर देउबा पक्षका सदस्यहरूको अरुचिको असर सदस्यता नवीकरणमा देखिएको नेताहरूको भनाइ छ। यसका साथै जेनजी आन्दोलन हुनुमा तत्कालीन कंग्रेस एमाले गठबन्धन सरकार जिम्मेवार रहेको बुझाइले युवा सदस्य आकर्षित हुन नसकेको कंग्रेसभित्र अनुमान गरिएको छ। महामन्त्री पौडेलले पार्टीभित्रै सदस्यता नवीकरण नगर्न भनिएको बताए। उनले भने, कंग्रेसको हित चाहने जो कोहीले सदस्यता नवीकरण नगर भन्न मिल्छ। कतिपय पुराना क्रियाशील सदस्यहरू निष्क्रिय भएको, केहीको मृत्यु भएको हुन सक्छ। 2078मा भएको 14औं महाधिवेशनमा कंग्रेसका 8,50,000 क्रियाशील सदस्य थिए। गत 10 पुससम्म चलाइएको अभियानका क्रममा 4,50,000ले नवीकरण र 1,50,000ले नयाँ सदस्यता लिएका थिए। तिनैको विवरण अध्यावधिक गर्न कंग्रेसले 1 वैशाखदेखि अभियान चलाएको थियो। महामन्त्री पौडेलले अब आगामी कार्यक्रम तय हुने बताए। उनले भने, सक्रिय सदस्यहरू साँच्चीकै पार्टी निर्माणका लागि सक्रिय गराउने नीति बन्नेछ। संस्थापन इतरका नेता मिन विश्वकर्माले पार्टी एकता नभएकाले सक्रिय सदस्य संख्या नवीकरणमा समस्या आएको बताए। उनले भने, हामी पार्टी मिल्नुपर्छ भनेर तयार भयौं, तर संस्थापन यसमा उदासीन देखिएको छ। विशेष महाधिवेशन अघि नवीकरणलाई निरन्तरता दिने र अहिले नवीकरण भइरहेका सदस्यलाई निरन्तरता दिने हो भने राम्रो हुन्छ। उनले कंग्रेसका गाउँ गाउँमा रहेका सदस्य प्रविधि मैत्री नभएको, संस्थापनको प्रवृत्तिमा सुधार नभएकाले जटिलता देखिएको बताए। कंग्रेसले आगामी वर्ष हुने स्थानीय र प्रदेश निर्वाचनका लागि सदस्यता नवीकरणलाई पनि प्राथमिकतामा राखेको छ। 2078मा एमालेको संगठित सदस्यको संख्या 11 लाख पुगेको थियो। 2082 पुसमा भएको 11औं महाधिवेशनमा 6,62,000ले मात्र नवीकरण गरेका थिए। त्यसअघि नै सदस्यको संख्या उल्लेख्य रूपमा घटेपछि भदौमा भएको विधान महाधिवेशनले संगठित र साधारण सदस्य गरी दुई थरी सदस्यको व्यवस्था गरेको थियो। पार्टी सदस्य घट्दै गएकाले साधारण सदस्य बन्ने ढोका खुला गरेको थियो। अहिले पनि सदस्यता नवीकरणलाई तीव्रता दिन एमाले जिल्ला प्रमुख, विभागीय प्रमुख र सचिवहरूलाई राखेर 2 दिने कार्यशाला गरेको छ। कार्यशालाले संकल्प प्रस्ताव पारित गर्दै एक सदस्य बराबर 3 नयाँ सदस्य बनाउने संकल्प गरेको छ। एमालेको निर्णयमा भनिएको छ, यो कार्यशाला पार्टीको संगठित सदस्यता अनलाइन कार्यलाई सम्बन्धित व्यक्तिको प्रत्यक्ष उपस्थितिमा अविलम्ब अगाडि बढाउने घोषणा गर्छ। पार्टीको एक संगठित सदस्यले न्यूनतम 3 नयाँ पार्टी सदस्य तयार गर्ने संकल्प गरेको छ। केन्द्रदेखि जिल्लासम्म एमालेको नेतृत्वमा युवाका लागि नेतृत्वमा आउन सहज छैन। सबै कमिटिमा परम्परावादी नेताको वर्चस्व र उनीहरू वरिपरि घुम्ने व्यक्तिहरूले नै नेतृत्व लिँदै आएका छन्। पार्टीका लागि लामो समय मरिमेटेर काम गर्दा पनि मूल्याङ्कन नहुने भएपछि संगठित सदस्यहरू पलायन भएको केन्द्रीय सदस्य नरेश रोकायाले बताए। उनले भने, हालै भएको केन्द्रीय सदस्यहरूको जिम्मेवारी न्यायिक देखिँदैन। थुप्रै जिल्लामा 10 वर्षदेखि जिम्मेवारी पाएका व्यक्तिले अवसर पाएका छन्। नयाँलाई जिम्मेवारी दिएको छैन। समय सापेक्ष पार्टी जनसंगठनमा काम गर्न सक्नेहरूलाई पाखा लगाइएको छ। पार्टी नेतृत्वको पुरानै प्रवृत्तिले सदस्यहरूमा उत्साह नथपिएको उनको भनाइ छ। उनले भने, सदस्यता नवीकरण गर्न कार्यकर्तामा उत्साह किन हुन सकेन भनेर पुरानो नेतृत्वले बुझ्न सकेको देखिएन। पार्टी पुनर्गठन हुन्छ र त्यसले गति दिन्छ भन्ने विश्वास कार्यकर्तामा जगाउन सक्नुपर्छ। एमाले संगठन विभागका प्रमुख एवं सचिव भानुभक्त ढकालले नयाँ सदस्य बनाउन प्राथमिकतामा राखेको बताए। एमाले असार मसान्तभित्र सदस्यता नवीकरण गरिसक्ने गरी सर्कुलर गर्ने तयारी गरेको छ। एमाले कार्यशालाबाट विज्ञान तथा प्रविधिको क्रान्ति र सामाजिक सञ्जालको प्रयोगमा आफ्नो सक्रिय उपस्थिति जनाउँदै पार्टी जीवनलाई डिजिटल क्रान्तिमा रूपान्तरित गर्ने सदस्यता नवीकरणको कामलाई अविलम्ब सम्पन्न गरी टोलदेखि वडा, पालिका, जिल्ला, प्रदेश हुँदै सिंगो पार्टीलाई पुनर्जागृत गर्ने संकल्प पनि गरेको छ। 20 वैशाखमा नेपाली कम्युनिस्ट पार्टी नेकपा प्रतिनिधि सभा रौतहट 3 का उम्मेद्वार पुनम यादवले पार्टी त्याग गरिन्। नेकपासँग पुरानो साइनो भए पनि पार्टी नेताको कार्यशैलीका कारण पार्टी त्यागेको बताएकी छन्। उनका बुबा सुरेन्द्र यादव गत स्थानीय निर्वाचनमा फतुवा विजयपुर नगरपालिकाका मेयरमा माओवादीको उम्मेद्वार भएर पराजित भएका थिए। माओवादी र एकीकृत समाजवादी बीच एकता भएर बनेको नेकपा सदस्य कति छन् यकिन छैनन्। साउन 2080मा भएको केन्द्रीय समिति बैठकमा तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहालले 7,52,000 केन्द्रीय सदस्य भएको प्रतिवेदनमा उल्लेख गरेका थिए। असार 2081मा एकीकृत समाजवादीको महाधिवेशनमा 1,40,000 सदस्यले नवीकरण गरेका थिए। नेकपाले फागुनमा भएको निर्वाचनमा पार्टी विपरीत काम गरेको भन्दै उपमहासचिव हरिबोल गजुरेल, पूर्व मुख्यमन्त्री कुलप्रसाद केसी, केन्द्रीय सदस्य महेश्वर गहतराज, टेकबहादुर साक्य, धीरज पटेल लगायत एक दर्जन नेतालाई कारवाही गरेको थियो। गत कार्तिकमा माओवादी र एकीकृत समाजवादी बीच एकता भए पनि अझै पनि केन्द्रदेखि स्थानीय तहसम्म समायोजन भएको छैन। पार्टी एकतापछि करिब 2500 सदस्यीय केन्द्रीय समिति बनाइएको छ, तर संगठन गतिशील हुन नसकेको नेताहरूको बुझाइ छ। नेकपाका प्रवक्ता प्रकाश ज्वालाले भने, संगठन समायोजन र सदस्यता नवीकरण सँगसँगै लिएर अघि बढाएका छौं। सबै समिति समायोजन भएपछि संगठित सदस्यहरूको विवरण यकिन गर्छौं। सदस्यता नवीकरण भने जारी रहनेछ। माओवादी र एकीकृत समाजवादी बीच एकता भएर पनि निर्वाचनमा अपेक्षित परिणाम ल्याउन सकेन। नेकपाले प्रत्यक्षमा 17 सीट मात्र ल्यायो। नेकपा केन्द्रीय सदस्य डोर प्रसाद उपाध्यायले बदलिएको नेतृत्व र स्पष्ट कार्यदिशा नभएसम्म पार्टीमा नयाँ सदस्य जोडिन गाह्रो हुने बताए। पूर्व माओवादी सचिव गणेश शाहले नेकपाको शिरदेखि तलसम्म नेतृत्व उस्तै अनुहार उस्तै परम्परागत कार्यशैलीका कारण कार्यकर्तामा नैराश्य आएको बताए। उनले भने, नेपालका कम्युनिस्ट पार्टीहरूमा माथिदेखि तलसम्म हेर्यो भने के नयाँ पाउनुहुन्छ? नेतृत्व, विचार वा अन्य केही? पार्टी जीवन्त हुन कार्यकर्ता उत्साही हुनुपर्छ। सामान्य मतदाता निर्वाचनका बेला मत प्रयोग गर्ने हुन्, तर कार्यकर्ता सक्रिय भएनन् भने पार्टी कमजोर हुँदै जान्छ। अहिले नेपालका कम्युनिस्ट पार्टीमा भएको यही हो। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले पनि सदस्यता नवीकरण अभियान सुरु गरे पनि निकै सुस्त छ। जेठ 2081मा भएको महाधिवेशनका बेला जसपाका 1,45,000 सदस्य थिए। यादवले भने, सदस्यता नवीकरण अभियान चलिरहेको छ, तर अहिले केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तहमा महाधिवेशन नभएकाले सुस्त छ। लोकतान्त्रिक समाजवादीसँग एकता भएकाले अब तीव्रता दिने तयारीमा छौं। पुराना पार्टीहरूमा पुराना सदस्य सक्रिय नहुनु र नयाँ सदस्य नथपिनुमा नेतृत्व परिवर्तनको बहस लामो समयदेखि चल्दै आएको छ। पार्टीमा नयाँ पुस्तालाई पर्याप्त अवसर नदिएको र निर्णय प्रक्रिया सीमित नेताहरूमा केन्द्रित भएको गुनासो कार्यकर्ताको छ। पार्टीभित्र अवसर, टिकट र जिम्मेवारी वितरणमा गुटको प्रभाव बढी भएकाले आकर्षण घटेको देखिन्छ। राजनीति शास्त्रका प्राध्यापक खड्ग केसी पुराना राजनीतिक दल आफै नवीकरण नभएको र सर्वसाधारण राजनीति भन्दा दैनिकी जीवनसँग बढी जोडिएकाले नयाँ सदस्यमा आकर्षण नभएको बताउँछन्। पार्टीका पुराना कार्यकर्ताहरू नै सदस्यताप्रति अरुचि हुनुमा मुख्य गरी नेतृत्वको स्वार्थ केन्द्रित कार्यशैली जिम्मेवार हुन सक्ने उनको भनाइ छ। रासोपाको उदयले पनि पुराना दलका संगठित सदस्यलाई प्रभावित गरेको उनले बताए।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। वाल्मीकि विद्यापीठ काठमाडौँको कृत्य कागजातका आधारमा शिक्षा मन्त्रालयले 20 जना भन्दा बढी विदेशी नागरिकलाई अध्ययन भिसा सिफारिस गरेको पाइएको छ। अध्यागमन विभागले छानबिन गर्दा बिहिबार 10 जनाको नक्कली कागजात आधारमा भिसा सिफारिस गरेको भेटिएको थियो। त्यसपछि शिक्षा मन्त्रालयले थप छानबिन गर्दा एक महिना अघि पनि कृत्य कागजातकै आधारमा थप 10 जनालाई भिसा सिफारिस भएको भेटिएको हो। तीमध्ये कतिपयलाई अध्यागमनले भिसा समेत जारी गरिसकेको छ। भिसाका लागि वाल्मीकि क्याम्पसको कागजात किर्ते गरिएको भेटिएपछि गृह र शिक्षा मन्त्रालयले छुट्टा छुट्टै रूपमा छानबिन अघि बढाएका छन्। गृह र शिक्षा मन्त्रालयले भिसा सिफारिस सम्बन्धी 2078 सालदेखिका विवरण माग गरेको क्याम्पस प्रमुख अच्युत लामिछानेले जनाए। अध्यागमनले नक्कली कृत्य कागजात लिएर भिसा सिफारिसका लागि शिक्षा मन्त्रालय र अध्यागमन पुगेका सुबोध शुक्लालाई समेत पक्राउ गरेको जनाएको छ। उनीसँगै एकजना चिनिया नागरिक पनि पक्राउ परेका छन्। वीरगञ्ज घर बताउने विश्वभाषा क्याम्पसका पूर्व अध्यापक शुक्लाले क्याम्पसको कागजात किर्ते गरी भिसा सिफारिस लिने गरेको शिक्षा मन्त्रालयका अधिकारीहरूको भनाइ छ। अघिल्लो पटक पनि शुक्लाले वाल्मीकि क्याम्पसमा हुँदै नभएको विषय संस्कृत साहित्यमा आचार्य गर्न भनेर 10 जना विदेशी नागरिकका लागि शिक्षा मन्त्रालयबाट भिसा सिफारिस लिएका थिए। कृत्य कागजात प्रयोग गरी भिसा सिफारिस माग गरिएका अधिकांश चिनिया नागरिक रहेका छन्। अन्यमा कोरियन र रसियन रहेका छन्।
तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 28 असार 2081मा आफू नेतृत्वको सरकार ढल्नुको एउटा कारणमा कुनै न कुनै रूपमा नेपाल धितोपत्र बोर्ड अध्यक्ष लगायत नियुक्तिको विषय जोडिएको बताउने गरेका थिए। सोही विषयलाई त्यति बेलाका अर्थमन्त्री वर्षमान पुनले पनि उल्लेख गर्दै आएका छन्। पछिल्लो पटक पुनले कान्तिपुरसँगको कुराकानीमा पनि सोही विषय दोहोऱ्याए। उनले भने, विगतमा धितोपत्र बोर्डमा स्वार्थ समूहकै मान्छेलाई नियुक्त गर्न दबाव आएको थियो। हामीले त्यसलाई रोक्न खोज्दा सरकार ढल्यो। त्यति बेला स्वार्थ समूहको प्रभाव रोक्न निकै प्रयास गरेका थियौं, तर सकेनौं। त्यही कारण हामी सरकारबाट बाहिरिनु पर्यो। आफूहरू बाहिरिएपछिको सरकारले स्वार्थ समूहकै मान्छेलाई बोर्ड अध्यक्ष नियुक्त गरेको पुनको दावी छ। बोर्डमा अध्यक्ष नियुक्ति प्रक्रिया त्यति बेला निकै गिजोलिएको थियो। त्यो रोग कतै बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारमा पनि सरेको हो कि भन्ने उनको आशंका छ। यसपटक 3 जना सिफारिस भएको 3 साता बितिसक्दा पनि बोर्ड अध्यक्ष नियुक्ति भएको छैन। बोर्डमा अध्यक्ष नियुक्ति नहुँदा धेरै काम रोकिएको सरकारवाला बताउँछन्। अहिले पनि 100 भन्दा बढी कम्पनी प्राथमिक सेयर निष्कासन आइपिओको पर्खाइमा छन्। बजारमा चलखेल बढ्ने जोखिम उत्तिकै छ। अध्यक्ष नहुँदा नियमन र सुपर्यवेक्षण कमजोर हुन्छ, जसका कारण बजारमा स्वार्थ समूहको हालीमुहाली बढ्छ। पुनले थपे, यस्तो अवस्थामा असल मान्छेले स्वच्छ प्रतिस्पर्धा गर्न पाउँदैन। बजारप्रति नागरिकले विश्वास पनि गुमाउँछ। 2 महिना यता रिक्त बोर्डको अध्यक्ष छनौट अन्तिम चरणमा पुगे पनि सरकारले नियुक्ति टुङ्ग्याउन सकेको छैन। गत 4 वैशाखमा तत्कालीन अध्यक्ष सन्तोष नारायण श्रेष्ठले राजीनामा दिएपछि सो पद रिक्त छ।
कृषि वन तथा पर्यावरण मन्त्रालयले प्रमुख खाद्यान्न बालीको न्यूनतम समर्थन मूल्य तथा न्यूनतम खरिद मूल्य निर्धारणका लागि निर्देशिका जारी गरेको छ। बाली लगाउनु अघि नै समर्थन मूल्य तोक्ने व्यवस्था लागू गरेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सरकारका 100 बुँदे शासकीय सुधार कार्यक्रम अन्तर्गत प्रमुख खाद्यान्न बालीको एमएसपी निर्धारण सम्बन्धी कार्य सम्पन्न भएको हो। यसका लागि न्यूनतम समर्थन मूल्य र न्यूनतम खरिद मूल्य निर्धारण सम्बन्धी निर्देशिका 2082 जारी गरिएको छ। सो निर्देशिका गत वैशाख 16 गते मन्त्रीस्तरीय निर्णयबाट स्वीकृत भई कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा दर्ता गरिएको तथा मन्त्रालयको वेबसाइट मार्फत सार्वजनिक गरिएको मन्त्रालयले जनाएको छ। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले निर्देशिका अनुसार बाली लगाउनु अघि नै न्यूनतम समर्थन मूल्य निर्धारण हुने भएकाले किसानले आफ्नो लागत, सम्भावित आम्दानी र बजार अवस्थाका आधारमा बाली छनौट गर्न सक्ने बताइन्।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपालले 1 असार अर्थात् 15 जुनदेखि बंगलादेशलाई 40 मेगावाट मात्रै बिजुली बिक्री गर्ने भएको छ। भारतले स्वीकृति नदिँदा बंगलादेशमा थप 20 मेगावाट बिजुली निर्यात नहुने भएको हो। भारतको केन्द्रीय विद्युत प्राधिकरण सीईए को स्वीकृति नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समिति जीएससी को निर्णय र संशोधित वा नयाँ त्रिपक्षीय सम्झौता गर्नुपर्ने ऊर्जा अधिकारी बताउँछन्। प्रसारण लाइनको क्षमता नभएको भन्दै सीईएले स्वीकृति दिएको छैन भने अन्य प्रक्रिया पूरा हुन सकेको छैन। नेपालले वर्षायाममा आन्तरिक खपतपछि बाँकी हुने बिजुली भारत र बंगलादेशमा निर्यात गर्दै आएको छ। हिउँदयाममा भने आन्तरिक माग धान्न भारतबाटै बिजुली आयात गर्नुपर्ने अवस्था छ। 11 मङ्सिर 2082मा ढाकामा भएको नेपाल बंगलादेश ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समिति जीएससी बैठकले हालको 40 मेगावाट सम्झौता अनुसार थप 20 मेगावाट बिजुली निर्यात गर्ने सहमति गरेको थियो। त्यसअनुसार आवश्यक प्रक्रिया अघि बढाउने समझदारी पनि भएको थियो। नेपाल विद्युत प्राधिकरणले थप 20 मेगावाट निर्यातका लागि NTPC विद्युत व्यापार निगम लिमिटेड भारत NVVNलाई औपचारिक अनुरोध पठाइसकेको छ। नेपालमा बस्ने आगामी ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समिति GSC र सहसचिव स्तरीय संयुक्त कार्यदल ZWG बैठकले पनि थप 20 मेगावाट बिजुली बंगलादेशलाई बिक्री गर्नेबारे आवश्यक निर्णय लिनुपर्नेछ, तर हालसम्म सो बैठक तय भएको छैन। यसअघि बंगलादेशलाई 40 मेगावाट बिजुली निर्यातका लागि त्रिपक्षीय सम्झौता गर्दा समेत नेपाल भारत GSC बैठकले निर्णय गरेको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र इरान शान्ति सम्झौता गर्न सहमत भएका छन्। इरान युद्ध अन्त्यका लागि मध्यस्थकर्ता भूमिका निर्वाह गरिरहेका पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले दुवै देश शान्ति सम्झौता गर्न सहमत भएको र 24 घण्टाभित्र हस्ताक्षर भइसक्ने बताएका हुन्। पाकिस्तानले लामो समयदेखि दुवै पक्षलाई वार्तामा ल्याउन प्रयास गरिरहेको थियो। सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै शरीफले सम्झौतामा इलेक्ट्रोनिक हस्ताक्षर गर्ने तयारी भइरहेको बताए। इरानका विदेश मन्त्री अब्बास अराघचीले शान्ति सम्झौता दुई चरणमा हुने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पहिलो चरणमा युद्ध रोक्ने र दोस्रो चरणमा विभिन्न विषयमा सहमति हुँदै जाने उनले बताए। त्यस्तै सो सम्झौतामा आज हस्ताक्षर गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल समाचार। विश्वकप फुटबलमा गैराती भएको खेलमा कतार र स्विजरल्याण्डले बराबरी खेलेका छन्। कतारले इन्जुरी समयमा गोल गर्दै स्विजरल्याण्डसँग 1-1 को बराबरी खेलेको हो। यो सँगै कतारले विश्वकपको इतिहासमा पहिलो पटक अङ्क बटुल्न सफल भएको छ। सान फ्रान्सिस्को बे एरिया स्टेडियममा भएको खेलमा स्विजरल्याण्ड जितको नजिक पुगे पनि कतारले रोकेको। खेलको अधिकांश समय स्विजरल्याण्डले नियन्त्रणमा राखेको थियो। विश्वकप 2022मा घरेलु टोलीका रूपमा खेलेको कतारले त्यतिबेला आफ्ना तीनै खेल गुमाएको थियो, तर यसपटक उसले विश्वकप इतिहासमै पहिलो अङ्क हात पार्दै नयाँ उपलब्धि हासिल गरेको छ। स्विजरल्याण्डले जुन 18मा आफ्नो दोस्रो समूह खेलमा बोस्निया हर्जगोभिना विरुद्ध खेल्नेछ भने कतारले सोही दिन सहआयोजक क्यानाडासँग प्रतिस्पर्धा गर्नेछ। यो बराबरीसँगै समूह बीको प्रतिस्पर्धा अझ रोचक बनेको छ। क्यानाडा र बोस्निया हर्जगोभिनाले पनि 1-1 को बराबरी खेलेका थिए। आज बिहान भएको अर्को खेलमा ब्राजिल पनि मोरक्कोसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। अमेरिकाको न्यू जर्सी रंगशालामा आज बिहान भएको खेलमा ब्राजिल र मोरक्को 1-1 को बराबरीमा रोकिएका हुन्। यही समूहको अर्को खेलमा हाइटी र स्कटल्याण्ड बीच प्रतिस्पर्धा हुँदैछ। खेल भर्खरै बोस्टनमा सुरु भएको छ।
अब मौसम सम्बन्धी जानकारी। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा साधारणतया बादल लाग्ने तथा तराई भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागका एक दुई स्थान तथा मध्य प्रदेशमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। केही बेर अघि न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:02 भयो भने सूर्यास्त भरे साँझ 7:08 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजेको बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।